यमपञ्चक अन्तर्गत धन धान्यकी देवी लक्ष्मीको पूजा आराधना गरी आज दीपावली गरिँदै महाकवि देवकोटाको सम्झनामा लक्ष्मी जयन्ती पनि मनाइँदै। कोप सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री देउबा स्वदेश फिर्ता। कार्बन बिक्री मार्फत 4 वर्षमा 36 अर्ब ल्याउने गरी नेपालको सम्झौता। अमेरिका, बेलायत, फ्रान्स लगायत 6 राष्ट्रसँग सन् 2015मा भएको आणविक सम्झौतालाई पुनर्जीवित गराउने विषयमा वार्ताका लागि इरान तयार। इरानको आणविक उत्पादनप्रति पश्चिमा देशद्वारा चिन्ता। र आइसिसी T20 विश्वकप क्रिकेटमा इन्डियाको पहिलो जित, अफगानिस्तान 66 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
यमपञ्चक अन्तर्गत आज धनधान्य, ऐश्वर्य र सम्पन्नताके प्रतीक लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदैछ। घरमा बिहानै सफा सुग्घर तथा गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, कोठा, कौसीमा श्रृङ्गार गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा र दीपावली गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। पूजाका लागि आज साँझ चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो बनाउने गरिन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास छ। आज साँझ समूह घर घरमा समूह बनाएर घर घरमा भैलो खेल्ने चलन समेत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले तिहार पर्वको अवसरमा आपसी सद्भाव, सहिष्णुता र भ्रातृत्वको अभिभावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई अझ सुदृढ तुल्याउने बताउनु भएको छ। तिहार जस्तो मौलिक पर्वले प्रकृति र मानव जीवनबीचको अनुन्याश्रित सम्बन्धलाई उजागर गर्न मद्दत पुर्याउने राष्ट्रपति भण्डारीको शुभकामनामा उल्लेख छ। यसैबीच प्रत्येक वर्ष कार्तिक कृष्ण चतुर्दशीको बिहान अरुणोदय काल अघि नदी, तलाउ वा धारामा गई स्नान गरी मनाइने नरक चतुर्दशी पर्व आज मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीले सालको पातमा यमदीप दक्षिण दिशामा फर्काई बालेर बगाउने कार्य पनि गर्छन्। कुकुर तिहार र नरक चतुर्दशी एवं पञ्चकतार तिहारको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको घटबडका कारण कुकुर तिहार दोस्रो बुधबार र नरक चतुर्दशी तेस्रो दिन आज परेको समिति पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताउनुभयो।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्ती आज स्वदेश तथा विदेशमा विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइँदैछ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। 100 भन्दा बढी कृति छाडेर गएका देवकोटाले नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन समेत महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुना मदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। 2016 सालमा शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपाली भाषालाई अनिवार्य विषयको रूपमा देवकोटाले लागू गराउनु भएको थियो। हाल त्रिभुवन विश्वविद्यालय किर्तिपुरको जग्गा पनि उहाँकै शिक्षा मन्त्रीत्व कालमा व्यवस्था गरिएको हो। 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एकै दिनमा कुञ्जनी खण्डकाव्य लेखेका देवकोटामा तुरुन्तै कविता लेख्न सक्ने आँसु कवित्वको क्षमता समेत थियो। देवकोटाको एकमात्रै उपन्यास चम्पा हो।
नेपाल विद्युत प्राधिकरणले तिहारमा विद्युतको अधिकतम प्रयोग गर्न उपभोक्तामा आग्रह गरेको छ। आजदेखि उद्योग कल कारखाना बन्द हुनाले 400 देखि 550 मेगावाटसम्म विद्युत खेर जाने अवस्था रहेकाले खपत बढाउन प्राधिकरणले सर्वसाधारणमा आग्रह गरेको छ। यसै सन्दर्भमा आज हामीले नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईलाई तिहारमा विद्युतको खपत के कति हुन्छ भनेर सोधेका छौँ।
आज हाम्रो प्रोजेक्सन चाहिँ कति छ भनेदेखि धेरैभन्दा धेरै लोड आयो भनेदेखि 1250 मेगावाटसम्म आउँछ कि भन्ने हो। त्यति पनि नआउला भन्ने हाम्रो अनुमान छ। हामी त्यही पनि 1550-1600 मेगावाटसम्म आयो भने पनि हामीलाई खास केही असर चाहिँ पर्दैन होइन, तर त्यो लोडै आउँदैन, लोडै हुँदैन। आज दिउँसो त अहिले लोडै छैन, अहिले तपाईँको 1000 मेगावाट पनि छैन। अहिले म्याक्सिमम धेरै पुग्यो भने हाम्रो प्रोजेक्सन 1200 टु 1250 हो होइन म्याक्सिमम। हामीले त्यही भनिरहेको छौँ, मजाले प्रयोग गर्नुहोस्। यो अब तिहार भनेको नि यो लाइटनिङको ऊ हो होइन, पर्व हो, बत्तीको पर्व हो भन्नाले बत्ती मजाले बालेर घर एकदम झिलिमिली बनाएर बाटो एकदम उज्यालो बनाएर हाम्रो ग्राहकहरूले बस्दा हुन्छ, कुनै चिन्ता नलिकन।
तिहारमा उद्योग कल कारखानाहरू बन्द हुन्छन् होइन, विद्युतको खपत पनि कम हुन्छ यो बेलामा। अहिले विद्युत कतिखेर गइरहेको छ, के छ अवस्था, यसबारे नि बताइदिनुहोस् न।
करिब करिब अहिले पनि छ। अहिले अब हाम्रो दिउँसो पनि अहिले करिब करिब 400 मेगावाट जति चाहिँ हाम्रो खपत कम हुन्छ। बेलुका करिब करिब 500 550 मेगावाट जति खपत कम हुन्छ। आज एकछिन त्यहाँ लक्ष्मी पूजा हुन्जेल अलिकता आउँछ, त्यसपछि घटिहाल्छ। अहिले औद्योगिक लोड पनि हुँदैन तिहारमा होइन, व्यापारिक लोड पनि हुँदैन। त्यो भएको हुनाले करिब अरू बेला 1500 1550 पनि हुन्थ्यो। सबैभन्दा लोड घट्ने नै अब यो तिहारमा हो होइन।
नेपालले पहिलो पटक भारतलाई विद्युत बेच्न सुरु गरेको छ होइन, यो नेपालको ऊर्जा व्यापारको एउटा कोसे ढुङ्गा हो। तर हामीले चाहिँ बर्खायाममा किन्दा चाहिँ महँगोमा किन्ने, अहिले चाहिँ हामीले सस्तोमा विद्युत बेचिरहेका छौँ। यो सस्तोमा विद्युत बेच्नुपर्ने बाध्यता चाहिँ के हो नि?
त्यो किन्ने र बेच्ने भनेको चाहिँ मार्केटले डिसिजन गर्छ होइन। अस्ति अब हामीले बिहारलाई पावर एक्सचेन्ज गर्यौँ, करिब करिब 280 मेगावाटसँग हामीले ऐँचो पैँचो भन्छ यसलाई होइन, हामीले दिएको छौँ। र अब हामी त्यो ड्राई सिजनमा त्यो एनर्जी लिन्छौँ। अब यो महँगो र सस्तो भन्ने चिज चाहिँ मार्केटले डिसिजन गर्छ। हिजो भारतीय बजारहरूमा अस्ति केही समय अगाडिसम्म कोलको अभाव होइन, धेरै वर्षात भएर त्यहाँनिर प्रडक्सन कम भएको थियो। अब अहिले चाहिँ त्यहाँ कोलको प्रब्लम चाहिँ सल्भ भइसक्यो। त्यो हुँदाखेरि भारतीय बजारमा अहिले इलेक्ट्रिसिटीको कस्ट चाहिँ घटेर आएको छ र जुन मार्केटको रेट छ त्यही रेटमा हामीले बेच्ने हो।
नेपालले भारतलाई पहिलो पटक विद्युत बेच्न समेत सुरु गरेको छ। यसअघि बर्खायाममा बढी भएको विद्युत दिने र हिउँदमा ल्याउने आलोपालो प्रणाली भइरहेकोमा भने अहिले दैनिक 39 मेगावाट विद्युत बेचिरहेको प्राधिकरणले जनाएको छ। अहिले सोही परिमाणका लागि मात्र स्वीकृति पाएको यसलाई बिस्तारै बढाउँदै लैजाने योजनामा आफूहरू रहेको पनि प्राधिकरणका प्रवक्ता भट्टराईले जानकारी दिनुभयो।
जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री शेरबहादुर देउबा बिहान स्वदेश फर्कनु भएको छ। स्कटल्यान्डको ग्लासगोमा भएको सम्मेलनमा सहभागी हुन 20 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री देउबा गत शुक्रबार बेलायत जानुभएको थियो। स्कटल्यान्डको ग्लासगोमा भएको वर्ल्ड लिडर्स फोरमलाई प्रधानमन्त्री देउबाले सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री देउबाले भारतीय समकक्षी नरेन्द्र मोदी, श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपक्षे, बेलायतका समकक्षी बोरिस जोन्सनसँग साइडलाइन भेटवार्ता समेत गर्नुभएको थियो। सम्मेलनका क्रममा प्रधानमन्त्री देउबाले नेपालमा जलवायु परिवर्तनका कारण परेको असरको विषयलाई उठाउनु भएको थियो। सम्मेलनपछि नेपालले कार्बन बेची 4 वर्षमा 36 अर्ब सहयोग भित्र्याउने सम्झौता समेत गरेको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यशैली विरुद्ध न्यायाधीश र कानून व्यवसायी उत्रिएपछि न्याय सेवा प्रभावित भएको सर्वोच्च अदालतमा आजदेखि तिहार विदा सुरु भएको छ। चौतर्फी घेराबन्दीमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले केही दिन राहत पाउनुहुने भएको छ। यद्यपि इजलास समेत बहिष्कार गर्दै आएका न्यायाधीश र कालोपट्टि बाँधेर विरोध गर्दै आएको नेपाल बार एसोसिएसनले तिहार लगत्तै संघर्षका थप कार्यक्रम ल्याउने बताएका छन्। प्रधान न्यायाधीश जबरा स्वैच्छिक बहिर्गमनका लागि तयार नभएपछि न्यायालयको संकट भने उत्कर्षमा छ। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै सर्वोच्चका बहाल मध्ये 19 जना न्यायाधीश र नेपाल बार एक सातादेखि आन्दोलित छन्। न्यायपालिकाको गरिमा र स्वतन्त्रता जोगाउन प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने उनीहरूको माग छ। मन्त्री परिषद विस्तारमा भागबण्डा खोजेपछि जबरा विवादमा मुछिनु भएको हो। प्रधान न्यायाधीश जबराले कार्यशैलीलाई लिएर राजनैतिक दलका संस्थापन इतर समूह पनि विरोधमा छन्। जबराले राजीनामा दिनुपर्ने, यदि नदिए महाअभियोग लगाउनु पर्नेमा उनीहरूको जोड छ। तर सबै दलका संस्थापन समूह भने न्यायालयमा देखिएको विवाद न्यायालयबाटै मिलाउनु पर्छ भन्ने पक्षमा छन्। यसैबीच शनिबार बाहेक बिदाको दिनमा सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणका रिट निवेदनमा भने सुनवाई गर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका, बेलायत, फ्रान्स लगायत 6 राष्ट्रसँग सन् 2015 को आणविक सम्झौतालाई पुनर्जीवित गराउने विषयमा वार्ताका लागि इरान तयार भएको छ। इरानका प्रमुख वार्ताकार अली बकारी कनीले नोभेम्बर 29 मा वार्तामा बस्ने मिति तय गरेको जानकारी दिनुभएको छ। गत जुनमा इरानमा भएको निर्वाचनपछि आणविक सम्झौता सम्बन्धी विषयमाथि कुनै संवाद हुन सकेको थिएन। अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौताबाट बाहिरिने निर्णय गर्दै इरानमाथि थप प्रतिबन्ध लगाउनु भएको थियो। अमेरिकाका राष्ट्रपति जो बाइडेनले वार्तामा सहभागी हुने स्पष्ट पार्नु भएको छ। अमेरिका सहित बेलायत, चीन, फ्रान्स, जर्मनी र रुसले वार्तामा सहभागिता जनाउँदैछन्। इरानले आणविक उत्पादन निकै तीव्र गतिमा गरिरहेको भन्दै पश्चिमा देशहरूले पनि चिन्ता व्यक्त गरेका छन्।
विश्वका 190 राष्ट्रले कोइलाको प्रयोग बन्द गर्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रसंघीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागिता जनाएका मुलुकहरूले कोइलाको प्रयोग बन्द गर्ने प्रतिबद्धता जनाएको बेलायत सरकारले दावी गरेको छ। कोइला कार्बन उत्सर्जनमा योगदान पुर्याउने मुख्य वस्तु हो। ठूला कारखानाहरूले ऊर्जा भट्टीमा कोइलाकै प्रयोग गर्ने गर्दछन्। यद्यपि कोइला ऊर्जामा निर्भर अस्ट्रेलिया, भारत, चीन र अमेरिकाले सो सहमतिमा हस्ताक्षर गर्न गरेका छैनन्। अबका नयाँ कारखाना स्थापना गर्दा ऊर्जाका लागि नवीकरणीय प्रविधिको प्रयोग गर्ने ती मुलुकहरूले प्रतिबद्धता जनाएका हुन्। सन् 2030बाट विश्वका मुख्य अर्थतन्त्रहरूले कोइलाको प्रयोग हटाइसक्ने तथा अन्य मुलुकहरूले 2040सम्ममा प्रयोग बन्द गर्ने बेलायती अध्ययनले देखाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आइसिसी T20 विश्वकपमा भारतले पहिलो जित दर्ता गरेको छ। सुपर 12को समूह 2 अन्तर्गत अफगानिस्तानलाई 66 रनले पराजित गर्दै भारतले 3 खेलमा पहिलो जित दर्ता गरेको हो। भारतले पाकिस्तान र न्युजिल्यान्डसँग पराजित भएको थियो। जितसँगै भारतले सेमिफाइनल प्रवेशको झिनो सम्भावना राखेको छ। यता 4 खेल खेलेको अफगानिस्तानको यो दोस्रो पराजय हो। यसअघि अफगानिस्तानले पाकिस्तानसँग हार बेहोरेको थियो, तर उसले स्कटल्यान्ड र नामिबियालाई पराजित गरेको थियो। गैरातीको खेलमा 211 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले निर्धारित ओभरमा 7 विकेट गुमाएर जम्मा 144 रन जोड्न सक्यो। भारतका मोहम्मद सामीले 3 तथा रविचन्द्रन अश्विनले 2 विकेट हात पारे। जसप्रीत बुमराह र रविन्द्र जडेजाले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गर्ने निम्तो पाएको भारतले उत्कृष्ट ब्याटिङ गर्दै निर्धारित ओभरमा 2 विकेट गुमाएर 210 रन जोडेको थियो। रोहित शर्माले 74 रन जोडे। केएल राहुलले 69 रनको इनिङ्स खेले। हार्दिक पाण्ड्याले 35 रन र ऋषभ पन्तले 27 रनको योगदान गरे। अफगानिस्तानका करिम जनत र गुलबदिन नाइबले 1-1 विकेट लिएका थिए।
विश्वकप 2020 क्रिकेटमा आजको पहिलो खेलमा अस्ट्रेलिया र बंगलादेश बीच प्रतिस्पर्धा हुँदैछ। अपराह्न 3:45 बजे दुबईमा दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। कुल 3 खेल खेलेको अस्ट्रेलियालाई खराब फर्ममा रहेको बंगलादेशलाई हराउँदै अघिल्लो चरण बलियो प्रवेशलाई बलियो बनाउने अवसर प्राप्त हुनेछ। कुल 3 खेल खेलेको अस्ट्रेलिया 3मा 2मा विजय र 1मा हार भोग्न बाध्य भएको थियो। तालिकाको पुछारमा रहेको बंगलादेश विश्वकपबाट बाहिरिसकेको छ। 4 खेल खेलेको उसले 4वटैमा हार बेहोरेको छ। आजै हुने दोस्रो खेलमा श्रीलङ्का र वेस्ट इन्डिज प्रतिस्पर्धा गर्नेछन्। बेलुकी 7:45 बजे आबुधाबीमा दुई टोली बीचको प्रतिस्पर्धा हुनेछ। सेमिफाइनल प्रवेश सम्भावनालाई जीवित नै राख्न दुवै टोलीलाई आज जित्नै पर्ने दबाब छ।
जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। यमपञ्चक अन्तर्गत धन धान्यकी देवी लक्ष्मीको पूजा आराधना गरी आज दीपावली गरिँदै महाकवि देवकोटाको सम्झनामा लक्ष्मी जयन्ती पनि मनाइँदै। कोप सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री देउबा स्वदेश फिर्ता। कार्बन बिक्री मार्फत 4 वर्षमा 36 अर्ब ल्याउने गरी नेपालको सम्झौता। अमेरिका, बेलायत, फ्रान्स लगायत 6 राष्ट्रसँग सन् 2015मा भएको आणविक सम्झौतालाई पुनर्जीवित गराउने विषयमा वार्ताका लागि इरान तयार। इरानको आणविक उत्पादनप्रति पश्चिमा देशद्वारा चिन्ता। र आइसिसी T20 विश्वकप क्रिकेटमा इन्डियाको पहिलो जित, अफगानिस्तान 66 रनले पराजित। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।